अनि इन्द्रेणीले सचिन जन्मायो नि भन्दा इन्द्रेणीले जन्माएको कि तेजेन्द्र परियारले जन्माएको, यस्तो ठाडो जवाफ पनि उनले दिएका छन्। मैले जन्मायो सचिन, यसो सरसर्ती हेर्दा त हो होइन। अब अहिले जाँड रक्सी पनि खानुहुन्न रे, डिस्को डान्स पनि गर्नुहुन्न, दुई नम्बरी केही अरू पैसा उडाउने ठाउँ छैन भनेपछि 1 लाख रुपियाँ एकै दिन कसरी सिद्धिन्छ, त्यो पनि सरकारी हस्पिटलमा?
मैले यो बारेमा गृह मन्त्रालयमा पनि कुरा पठाइसकेको छु। गृहमन्त्री नारायण काजी श्रेष्ठसँग पनि यो मैले कुरा पठाइसकेको छु।
हजुर,
एक दिन तपाईँ हामी सबै गएर हामी गृहमन्त्रीलाई नै भेटेर यो बारेमा एकदमै एकदमै राम्रैसँग छानबिन चाहिँ गर्नु एकदमै आवश्यक छ,
नितान्त जरुरी छ। र जसले हिजो करोडौँ रुपियाँ उठाए तिनीहरूमाथि अनुसन्धान गर्नु जरुरी छ।
जरुरी छ।
जसले फ्रेममा देखाएर पटक पटक गरेर 4 लाख रुपियाँ जति पुगिसक्यो भन्छ होइन, तपाईँहरूले देख्नु भएको छ ठुल्ठुलो एमाउन्ट दिने, तर कलौटे भनिने यिनी तेजेन्द्र परियारले पैसै छैन भनेर रोइलो गरिरहेछन्। दुईवटा कुरा हो, या त त्यो भएको क्यामेरामा देखाइएको जति रकम, जयकिशनजीले त्यही भन्नुभयो, या त त्यो क्यामेरामा देखाइएको जति रकम वास्तवमै त्यो देखाउनको निम्ति खिच्नको निम्ति मात्रै खिचिएको होला, परियार कलौटेले मासेको हुनुपर्छ यो पैसा, अथवा लुकाएर ऊ धनी हुन खोजेको हुनुपर्छ, या त क्यामेराको फ्रेममा फेक कुराहरू खिचियो र पछि सेटिङ गरियो, यो हुनुपर्छ।
जस्तो सुरुमा चाहिँ
जयकिशनजीको अन्दाज यो आशा। पछिल्लो र अघिल्लो अपडेट के छ सचिनको?
म हिजो बेलुका पनि गएको थिएँ। मैले त्यो सचिनको कुरुवाहरूलाई त्यहाँ जाडोमा कुर्न पर्ने हुन्छ नि त, त्यही भएर मैले ज्याकेटहरू कपडाहरू पनि लगेको थिएँ। अनि सचिनको चाहिँ पहिलाभन्दा ठिकै छ अहिले, त्यो बोल्न सक्ने भएको।
अनि थियो, अब क्यामेरामा देखाएपछि प्रमाण त्यही मानिहाले, उनीहरू स्ट्रङ भए, यता पीडित बोल्न पाएन भन्ने कुरा छ।
त्योभन्दा पनि कति उठ्यो भन्ने अहिलेसम्म कसैले एउटा पारदर्शी रूपमा कसैले पनि देखाएको छैन।
यो कसले पठायो के पठायो नखुलाइकन लगेर आधी पैसा गोजीमा हालेर आधी पैसा दिन्छ, त्यसलाई चाहिँ व्यापार र दुई नम्बरी ठगी भन्दो रहेछ,
यो ठग मात्र होइन, यो महाठगहरूको काम हो।
पाप हो।
किन?
जस्तो दाइलाई चाहिँ भर्खरै हामीले जयकिशन दाईसँग पनि कुराकानी गऱ्यौँ। उहाँले छड्के पनि हान्नु भएको थियो सचिनको बारेमा टिचिङमै गएर। ल दाईलाई स्वागत गर्दै यो विषयमा थोरै जानकारी दिनु न।
ल म पुण्य गौतमले सिधै जयकिशन मेरो परम मित्रलाई फोन गरेँ। मलाई वास्तवमा उहाँले बिहान जाउँ भन्नुभएको थियो, मैले हिजोको तपाईँको इन्टरभ्यूमा पनि यो कुरा भनिसकेको छु र मैले भ्याइनँ, त्यो छड्के हान्ने कुरोमा म जान अस्ति भ्याइनँ। अब हिजो त उहाँले भिडियो नै भाइरल गराइदिइहाल्नुभयो। अब अहिले यो कुरा भन्दा नि महत्त्वपूर्ण कुरा के भयो भने नि भाइ, एकै दिन 1 लाख बुझेको देखिन्छ कलौटे भनिने सचिन परियारको बुवा। अब अहिले जाँड रक्सी पनि खानुहुन्न रे, डिस्को डान्स पनि गर्नुहुन्न, दुई नम्बरी केही अरू पैसा उडाउने ठाउँ छैन भनेपछि 1 लाख रुपियाँ एकै दिन कसरी सिद्धिन्छ, त्यो पनि सरकारी हस्पिटलमा? गम्भीर आशंका छ कि छैन?
एकदमै एकदमै।
अब हामीले दिएको, हामीले त धेरै होइन, 10,000 एक दिन दियौँ, अर्को दिन 15,000, फेरि 15,000 गरेर अब यो वर्ष मात्रै 15 15 30 10 40, 40,000 दियौँ, लत्ता कपडा आदि इत्यादि सहित 50,000 जति दियौँ होला। अघिल्लो वर्ष पनि मैले 20,000 दिएको थिएँ। हाम्रो एमाउन्ट ह्युज होइन, त्यस्तो होइन, तर जसले फ्रेममा देखाएर पटक पटक गरेर 4 लाख रुपियाँ जति पुगिसक्यो भन्छ होइन, तपाईँहरूले देख्नु भएको छ ठुल्ठुलो एमाउन्ट दिने, तर कलौटे भनिने यिनी तेजेन्द्र परियारले पैसै छैन भनेर रोइलो गरिरहेछन्। दुईवटा कुरा हो, या त त्यो भएको क्यामेरामा देखाइएको जति रकम, जयकिशनजीले त्यही भन्नुभयो, या त त्यो क्यामेरामा देखाइएको जति रकम वास्तवमै त्यो देखाउनको निम्ति खिच्नको निम्ति मात्रै खिचिएको होला, हाम्रो बाहेक होइन भने यो पैसा मासिएको हुनुपर्छ। दुईवटा कुरा हो, या त तेजेन्द्र परियार कलौटेले मासेको हुनुपर्छ यो पैसा, अथवा लुकाएर ऊ धनी हुन खोजेको हुनुपर्छ, या त क्यामेराको फ्रेममा फेक कुराहरू खिचियो र पछि सेटिङ गरियो, यो हुनुपर्छ।
जस्तो सुरुमा चाहिँ
जयकिशनजीको अन्दाज यो आशंका।
जस्तो हस्पिटलमा चाहिँ उनको दृश्य चाहिँ देखिन्छ त्यतिखेर सुरुमा लगेको, त्यस पछाडि चाहिँ कतैबाट पनि कुनै पनि मिडियाले या त्यहाँ गएका प्रत्यक्ष सहयोग गर्ने व्यक्तिहरूले जस्तो तपाईँहरूले पनि देखेको त्यहाँ चाहिँ छैन।
छैन, देखाएको छैन।
यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
अब मलाई हुन त देख्ने मौका म दिन्छु, आउनुहोस् भन्नुभएको थियो। त्यो 7 बजीसम्म म बसेँ, भित्र जाने फेरि इन्भाइरोमेन्ट बनेन, के के भयो के के भयो, उहाँले च्यालेन्ज गरेर ल हेर्नुहोस् हिँड्नुहोस् भनेर भन्नुभएको छैन।
भन्नुभएको छैन र मैले सचिनलाई त्यहाँ देखेको छैन। जयजीले देखेँ भन्नुहुन्छ, अब उहाँको कुरा पत्याइदिनुपर्छ, किनभने अब मैले देखेँ भनेपछि चस्मादित गवाह उहाँ हो। यो त एउटा महत्त्वपूर्ण कुरा हुँदै हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिले कलौटे भनिने तेजेन्द्रजी डिस्को डान्समा गएर पैसा उडाउन छोडेको, जाँड खान छोडेको आदि इत्यादि गर्न खोजेको, सुध्रेको भनेर जयजीले जब भन्नुहुन्छ, हिजो भड्का लिएर गएँ छुँदै छैन भनेर उहाँले जब भन्नुहुन्छ भने गम्भीर आशंका के छ भने तपाईँले त्यही दिन जुन दिन जयजी र मैले 10,000 दियौँ होइन, पछिल्लो समयको दान, अनि त्यसको 2 घन्टा पछाडि अर्को एउटा साथी पुगेर 90,000 रुपियाँ खनखन गरेर दिएको देखिन्छ। तर भोलिपल्ट हिजो भर्खर मलाई कलौटे भनिने तेजेन्द्र परियारले दाई पैसै छैन लाउन आइदिनु पर्यो भन्नुको आशय के हो? 1 लाख रुपियाँ एक दिनमा हस्पिटलमा लाग्छ? मलाई I don't think so. त्यो सरकारी हस्पिटल त्यहाँ भारी छुट्छ। अब दुईवटा कुरा हो, जयजीले गरेको आशंका के हो भने या त त्यो भनिएको जति पैसा ठुल्ठुलो एमाउन्ट उसको हातमा परेको देखाइयो तर रियलमा परेकै छैन, जयकिशनजीले भने है, मैले भने होइन। या त त्यो पैसा अब कतै धनी बन्ने गरी कतै राखियो अथवा केही गरियो, मासियो, उडाइयो, यो दुईवटा मध्ये एउटा हो भन्नुभएको छ। यो गम्भीर कुरा हो। र अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरा के भनिदिउँ भने हिजो चाहे कृष्ण ओली प्रकरणमा होस् चाहे अरू प्रकरण, लेटेस्ट पनि एकजना मान्छेलाई कता कता उद्धार गरेर कहाँ कहाँ सोझो मान्छेलाई कहाँ लगियो भनियो के गरियो होइन पूर्वतिर हो, यो घटनालाई अहिले ती युट्युबरले चटक्कै छाडिदिएका छन्। अब मलाई 3-4वटा कल आएको छ त्यो मान्छेको विषयमा र हामीले यति पैसा पठायौँ तर त्यो पैसाको कुनै रेस्पोन्स भएन, कुनै सूचनै आएन, दाइ तपाईँले बोलिदिनु पऱ्यो भन्नुभएको छ। अब हामी धेरै पोल खोल्दैनौँ। इतिहासदेखि अहिलेसम्म विभिन्न मामिलामा उठिएका करोडौँ पैसा र युट्युब चलाएर कसैले पनि अहिलेसम्म यसो राउन्डिङ फिगरमा हेर्दा तपाईँहरू पनि चलाउनुहुन्छ, ठुला ठुला गाडी र महल जोड्न सक्दैनन् हो। त्यसपछि राज्य पक्षसहित हामी इन्भेस्टिगेसन गरेर फाइलहरू रिओपन गर्छौँ।
जस्तो यो सचिनको कुरा गरिरहँदा दाइ, अब जुन अवस्थामा यहाँभन्दा पहिला पनि उठाइएका रकमहरू हिनामिना भएका र जस्तो चाहिँ उनकै बुवाले चाहिँ हिनामिना गरेर अनि चाहिँ त्यत्रो कति 9-10 लाख रुपियाँ चाहिँ उनले पाएर पनि अब त्यो सचिनलाई जुन खालको हुनुपर्ने हो, सन्चो हुनुपर्ने हो, त्यो खालको सन्चो भएन। फेरि पनि अहिले अस्पतालमा छन्, फेरि पैसा उठाएर सचिन फेरि त्यही अवस्थामा पुग्ने हो भने त कसरी सहयोग माग्नु, के मुख देखाएर चाहिँ जानु दाइ?
होइन, अब यसमा चन्दाको धन्दा त भएन भन्ने कुरामा जयकिशनजीको क्लियरिफिकेसन के छ भने यसपटक तेजेन्द्रजीबाट त्यो भएको छैन। विगतमा गल्तीहरू भए, भुलहरू भए, डिस्को डान्समा जाने, तरुनीहरूसँग यसो डान्स गर्ने, रक्सी उडाउने काम भयो भन्ने कुरा त अब उनले आफैले अप्रत्यक्ष स्वीकारेका छन्, यस विषयमा हामीले केही पनि भन्नु पर्दैन। अनि बाउले छोरोको कमाइ नखाएर कसले खान्छ भन्ने ओठे जवाफ दिएका छन्। अनि इन्द्रेणीले सचिन जन्मायो नि भन्दा इन्द्रेणीले जन्माएको कि तेजेन्द्र परियारले जन्माएको, यस्तो ठाडो जवाफ पनि उनले दिएका छन्। मैले जन्मायो सचिन, यसो सरसर्ती हेर्दा त हो होइन, मैले जन्माएपछि मैले कमाइ खान पाउनुपर्छ भन्ने कुरो चाहिँ फेरि इभान तुर्गेनेभको भाषामा भन्नुपर्दा उत्तम पिता वा मध्यम पिताको सिग्नल होइन।
अहिले त तेजेन्द्रले जुन सचिनलाई यहाँसम्म पुर्याउने चाहिँ इन्द्रेणीले होइन प्रकाश भुजेलले हो भन्छ नि त।
होइन, अब ठिकै छ, उहाँलाई जसलाई श्रेय दिन मन लाग्छ दिनुहोस्। अब हाम्रो नाम लिए पनि हुन्छ नलिए पनि हुन्छ, तर सचिन यो हदसम्म यो हाइटमा पुग्न पुण्य गौतम र जयकृष्ण बस्नेतको कति योगदान छ भन्ने कुरो पछि देखिएला। अहिलेको चरणमा इन्द्रेणीवाला टिम पनि त खोइ त गएको, खुल्ला दिलले सहयोग गरेको त देखिएन एउटा कुरो।
इन्द्रेणीको त चेक नै साटेको छैन रे।
अनि चेक साटिँदैन भन्ने बित्तिकै त्यो पैसाको अर्थ हो, पैसा बोकेर जाने हो नि त, चेक होइन नि। ल ठिक छ, एउटा कुरा होइन। दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने छोरो पछिको मेरो छोरो भनेर दाबी गरिसकेपछि जिम्मेवारी लिनु परेन र दुवै पक्षबाट गलत भएको म देख्छु। एउटा सचिन परियारको बुवा तेजेन्द्र परियार, अर्को उसलाई बेवकुफ बनाएर हिजोको दिनमा सचिनको नाउँमा करोडौँ जो उठ्तीपुर्ती भएको विभिन्न सूचना आएको छ त्यसको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी हामी रिइन्भेस्टिगेसन गर्छौँ, फाइल ओपन गर्छौँ, हेर्दै जानु होला। यो विषय त्यतिकै सेलाउँदैन। कृष्ण ओलीको पनि हामी प्रकरण ल्याउँछौँ र म्युजिक भिडियोको नाउँमा विदेशमा रहेका देशमा रहेका सोझा सिधा मान्छेलाई छक्क्याएर करोडौँ कमाउनेहरूको पनि पोल खोल्छौँ।
त्यसो भए सचिन परियारको विषयलाई लिएर इन्द्रेणीलाई पनि छानबिन हुन्छ।
होइन, अब यो धेरै कुरा नभनौँ, यो विषय म ठ्याक्कै एक्चुअली I can't से, अहिले केही पनि भन्न सक्दिनँ, यो गोप्य राख्छौँ, के के हुन्छ हेर्नु होला। ठिक छ, इन्द्रेणीको कृष्ण कणेलज्यूलाई पनि सम्मान गर्छौँ, धन्यवाद दिन्छौँ, उहाँको पनि योगदान होला।
भोलि सबै कुरा बाहिर आउँछ। नमस्ते, नमस्कार, म यहाँ जयकिशन बस्नेतज्यूसँग जोडिएको छु, उहाँलाई सिधै फोन गएको छ।
हजुर हजुर पुण्यजी नमस्ते।
जयकिशनजी, तपाईँलाई नमस्कार।
ए नमस्कार पुण्यजी।
कहिलेकाहीँ यो नाटक होइन कि यस्तो रियलिस्टिक अप्रोच पनि ल्याउनुपर्छ होइन, किनभने अब तपाईँ कामको व्यस्ततामा हुनुहुन्छ, अब तपाईँसम्म आइपुग्न साथीहरूलाई अलिकति टाइम लाग्यो।
के हो?
अनि मैले चाहिँ अर्को पड्को तेलको धुप, अहिले टेक्नोलोजीको जमानामा आवाज नै काफी छ, तपाईँको आवाजको साथी हो तपाईँ। त्यो भए हुनाले लेटेस्ट विषयवस्तुमा तपाईँसँग यसो गन्थन गरौँ भनेर फोन गरेको।
ए हुन्छ हुन्छ भन्नु।
अनि तपाईँले छापा पनि मार्नुभएछ, हस्पिटल पनि जानुभएछ। हाम्रो के छ त नि हजुर भन्ने सचिन बाबु, जसलाई तपाईँ मैले हामीले पचासौँ हजार सहयोग पनि गरेका थियौँ, अहिले ठ्याक्कै तपाईँ कहाँ हुनुहुन्छ र पछिल्लो र अघिल्लो अपडेट के छ सचिनको?
हो म हिजो बेलुका पनि गएको थिएँ। मैले त्यो सचिनको कुरुवाहरूलाई त्यहाँ जाडोमा कुर्न परिरहेको हुन्छ नि त, त्यही भएर मैले ज्याकेटहरू कपडाहरू पनि लगेको थिएँ। अनि सचिनको चाहिँ पहिलाभन्दा ठिकै छ अहिले, त्यो बोल्न सक्ने भएको छ।
अनि आज भेट्नुभयो कि भएन सचिनलाई यो कुरा गरिरहँदा?
होइन, आज चाहिँ म जान पाइनँ, भोलि जान्छु होला। आज चाहिँ यहाँ यो हाम्रो कट्टा निन्जु गीत छ नि त, यसको हामीले मुद्दा हालेको थियौँ, भोलि त्यहाँ बोलाइरहेको छ दुवै पक्षलाई, त्यसको तयारीमा छौँ। राम्रो कुरा गऱ्यो भने गऱ्यो, अलि नराम्रो कुरा गऱ्यो भने साँच्चीकै कट्टा हान्ने पारामा हामी तयारी गर्दैछौँ।
तयारीमा हुनुहुन्छ भनेपछि कट्टा हानिदिन्छु भन्ने गीतको विवादले थामिनी नामै लिएन होइन?
हाम्रो गायक तथा निर्माता विश्वराम कार्कीले एउटा मुद्दा हाल्नु भएको थियो, त्यसको भोलि दुवै पक्षलाई बोलाएको छ अरे, अनि मलाई पनि जाउँ भन्छ छ प्रोड्युसर र गायक विश्वराम कार्कीले।
हजुर हजुर।
अहिले यही मिटिङमा छु म अहिले।
ल ठिक छ, यो प्रसङ्ग आफ्नो ठाउँमा भइगयो, यो कपिराइट्सको प्रसङ्ग हो, यो मिलोस्, कुरा मिलोस्, द्वन्द्व नहोस्, हामी चाहना गर्छौँ, कामना गर्छौँ। अनि यो जुन सचिन परियार बाबुको हो, तपाईँ हामीले यत्रो सहयोग गऱ्यौँ। हिजो मलाई सचिनको बुवा कलौटे भनेर चिनिने तेजेन्द्र परियारजीले फोन गरेर, बाई the way तपाईँको आफ्नो कामको व्यस्तताको कारण आदरणीय मेयर हर्क साम्पाङज्यूले सम्झिँदा पनि तपाईँ त्यहाँ आउन सक्नु भएन, त्यस तपाईँको कार्यव्यस्तता रह्यो सायद। हिजो सपिङ पनि गराउनु हो सचिनको लागि र मलाई उहाँले सहयोगको अपिल गर्नुभएको थियो, तपाईँहरूले यति सहयोग गर्नुभयो पुण्य दाई, फेरि पनि तपाईँहरूले गरिदिनुहुन्छ कि भनेर। अब यो आर्थिक अभावको कारण अहिले तत्काल मसँग नभएको कारण मैले गर्न सकिनँ, एकाध दिनमा गर्नु पर्ला भन्ने सोचाइराखेको छु। अहिले ठ्याक्कै सचिनको लागि उपचार गर्नको लागि पैसाको अभाव भएकै हो त?
हल्का अभाव भागै हो, किनभने अब तेजेन्द्र परियारको अलिकति पारिवारिक स्थिति त्यति बलियो ब्याकग्राउन्ड छैन उनीहरूको। त्यो कारणले गर्दा जस्तै हस्पिटलकोमा तिर्न पनि पैसामा प्रब्लम रहन्छ मैले बुझेअनुसार होइन। उनीहरूलाई त्यो अलि औषधि अलिकति महँगो, अनि त्यो अलि औषधि किन्नलाई अलि अप्ठ्यारो रहेछ। हिजो म लुगा दिन जाँदा नि मैले ज्याकेटहरू त्यो अलि जाडोमा पुर्ने मान्छेलाई तातो छैन लुगा लाउँदाखेरि मलाई तेजेन्द्रले के भन्थ्यो भने, ए धेरै धेरै धन्यवाद, तर औषधि किन्नलाई एकदमै अप्ठ्यारो परिरहेछ भनेर भन्नुभएको थियो। अनि त्यही भएर अब तपाईँ हामीले सहायता गरि नै रहो, तपाईँले पनि गरिरहनु भएको छ।
यो एकाथरी तत्त्वले चाहिँ लौ कलौटेले खायो, कलौटेले सक्यो, सबै पैसा लग्यो भनेर अब एक हिसाबले तपाईँ हामीले त माया गरेर भनेको जस्तो निर्मल शर्माले आफूलाई गैँडा भन्दा रिसाउनु हुन्न नि, अब त्यो कसैले अपमानजनक सोच्न सक्छ होइन। त्यसकारण मन परेको मान्छेलाई कालु भनिन्छ, कलौटे भनिन्छ, गोरे भनिन्छ, सेतै भनिन्छ, आदि इत्यादि छ नि त। यसमा रङ्गभेद नठानौँ, उनीले आफूलाई कलौटे भनेरै स्थापित गर्न खोजेका छन्। अब मिडिया नै कलौटे
होइन होइन, उनको तेजेन्द्र परियारले धेरै मोबाइल टिभीमा पनि धेरै इन्टरभ्यू छ, 50औँ इन्टरभ्यू, त्यसमा उसले तेजेन्द्र परियार भनेर पत्रकारले सोद्धा मलाई तेजेन्द्र परियार होइन, मलाई कलौटे भन्नुहोस् भनेर ऊ आफैले भनेको छ सर।
हो, त्यसकारण आफूले त्यो उपाधिलाई सम्मानजनक सम्झिएको हुनाले हामीले कलौटे नै भन्यौँ। कलौटे भनिने तेजेन्द्र परियारले पैसा, तपाईँले एउटा आफ्नो मोबाइल टिभीको चर्चित भिडियोमा के भन्नुभएको छ भने पैसा उठाउन ठप्पै पारिदियो, चन्दाको धन्दा भएन, त्यसकारण अहिले मान्छेहरू इरिटेट भए भन्नुभएको छ। यसको यथार्थ बताइदिनु।
त्यो अलिकति पहिला पहिला सचिन परियारको नाममा पैसा उठाएर करोडपति बनेका केही मान्छेहरू छन्, जसले चाहिँ आफ्ना झोले झान्तेहरू लगाएर एकदम बदनाम गराउने कोसिस गरिरहेछन्। तर त्यसमा उनीहरू जतिसुकै बदनाम गरे नि सचिन परियारलाई हामी होइन औषधिको अभाव हुन दिन्नौँ। तपाईँले सकेको बेला तपाईँले गरिरहनु भएको छ, मैले सकेको बेला मैले गरिरहेको छु होइन। आज म एउटा मैले त्यो अब आउने अर्को हप्ता एउटा नयाँ गीत साइन गरेको थिएँ, एउटा घन्टी बज्यो मनको भन्ने गर्दैछु। त्यसको मैले अहिले भर्खरै एग्रिमेन्ट भर्खरै हाम्रो हुँदैछ।
ल बधाई छ तपाईँलाई।
र यो मैले घन्टी बज्यो मनकोमा मैले जति पैसा मैले पाएको छु त्यो भोलि लगेर मैले सचिन परियारको औषधि किनिदिने मैले यहाँ निर्णय गरिसकेँ।
ल तपाईँले घन्टी बज्योबाट जति आउँछ, घन्टी बजाएर त्यो म्युजिक भिडियोबाट त्यो, र मैले पनि अलिकति थपेर कहिले जाने हो हामी, कहिले गएर सहयोग गर्ने?
ल भोलि जाउँ त, भोलि जाउँ, भोलि जाउँ।
र भोलि हामी जान्छौँ। अब एउटा कुरोको एस्योरेन्स तपाईँले गरिदिनुहोस्, जस्तो मैले त तपाईँ र मैले अस्ति जो सहयोग गऱ्यौँ त्यो सबै दबाई पानी औषधि ब्लडमा खर्च भएको छ भन्ने कुरोमा हामीलाई शङ्का रहेन, तर एकाथरीले
होइन, त्यो मैले हिजो गएर बिल पनि हेरेँ,
बिल पनि हेर्नु
मैले सम्पूर्ण त्यो कलौटेलाई खै बिल सिल भनेर मैले उसलाई बिल सिल सबै हेरेँ। र अर्को कुरो हिजो एउटा नयाँ घटना नि घटेको थियो, म तपाईँहरूलाई भनिदिन चाहन्छु। जस्तै कलौटेलाई अहिले बदनाम के गरिरहेको छ नि, यसले छोराको नाममा पैसा उठाएर जाँड खाएर उडाउँछ भन्ने कुरो थियो नि त।
हो हो हो
मैले यसले के गर्दो रहेछ कलौटेले भनेर हिजो मैले भड्का एक फुल पनि लिएर गइरहेको थिएँ कि एउटा कसम मैले ढाँटे होइन, कसम उसले त्यो भोड्काको बोतल त्यही टिचिङ हस्पिटलको कम्पाउन्डमा फालेर फुटाइदियो।
है, त्यो त अद्भुत भनेपछि यसको मतलब तेजेन्द्र परियार कलौटेले अहिले रक्सी खाँदैनन्,
मैले त्यो भिडियो मोबाइल टिभीमा हालेको छु, त्यो मोबाइल टिभीमा त्यो भिडियो हालिदिएको छु मैले होइन। के गर्नु भनेर मैले
तरुनीसँग डिस्को डान्स गर्दैन अहिले,
गर्दैन गर्दैन, किनभने मैले यही सबले मलाई मेरो साथीहरूले पनि
पैसा फ्याँको तमासा देख्योमा छैन ऊ,
छैन छैन, मैले त्यही 7 मलाई धाउँदैन धाउँदैन, अहिले ऊ सुध्रिसकेको छ।
डिस्को डान्स धाउँदैन
मैले के गर्छ भनेर हिजो
अहिले। उसको सारा पैसा छोराको औषधि पानीमा खर्च भएको छ भन्ने कुरोमा हामी ढुक्क भयो।
यो पछि ऊ सचिनलाई हस्पिटलबाट निकालेपछि परियार कलौटेलाई तपाईँ हामी सँगै राखेर पुरा एक एक हिसाब हामी दर्शकहरूमाझ जनतामाझ हामी
अनि तपाईँले अर्को एउटा प्रतिबद्धता के गर्नु भएको छ आफ्नो भिडियोमा भने, चाहे हिजो कृष्ण ओलीको नाउँमा करोडौँ उठाएको कुरा होस्, चाहे सचिन परियारको नाउँमा हिजो उठाइएका सबै फाइल एक एक रिओपन गरेर अब हामी स्ट्रिङ अपरेसन थाल्छौँ भनेर भन्नुभएको छ। त्यसमा मेरो पनि सहमति छ। त्यो विषयमा चाहिँ अलिकति भनिदिन्न। प्रकरणमा छौँ हामी, तपाईँ यो बताइदिनुहोस्, जस्तो कृष्ण ओली प्रकरणमा करोडौँ रुपियाँ उर्तीपुर्ती भएको, तर कृष्ण ओलीजीले कम सीमित पैसा पाएकोदेखि अहिलेसम्म जे जति यो चन्दाको धन्दाहरू भएको छ सचिन परियारको नाउँमा, यसको ठुलो स्ट्रिङ अपरेसन भएर राज्य पक्षसँग समेत हामीले समन्वय गरेर एक एक भण्डाफोर गर्दै जसको नाउँमा जति उठेको छ त्यो जम्मै पीडितलाई दिलाउने तपाईँ हाम्रो अभियानको बारेमा केही बताइदिनुहोस्।
मैले यो बारेमा गृह मन्त्रालयमा पनि कुरा पठाइसकेको छु। गृहमन्त्री नारायण काजी श्रेष्ठसँग पनि यो मैले कुरा पठाइसकेको छु।
हजुर,
एक दिन तपाईँ हामी सबै गएर हामी गृहमन्त्रीलाई नै भेटेर यो बारेमा एकदमै एकदमै राम्रैसँग छानबिन चाहिँ गर्नु एकदमै आवश्यक छ,
नितान्त जरुरी छ र जसले हिजो करोडौँ रुपियाँ उठाए तिनीहरूमाथि अनुसन्धान गर्नु जरुरी छ।
जरुरी छ। जस्तो यही पालि पनि सचिन परियारको नाममा केही मान्छेहरूले यो पालि पनि उठाइरहेछन्
उठाइरहेछन्।
होइन। आफ्ना कोही भक्तहरूको नाममा, कोही साथीभाइको नाममा, कोही झ्याङ्रो ठटाएर, कोही के ठटाएर होइन, सचिन परियार बचाउ अभियान भन्दै हरेक पैसा लिने अनि हस्पिटलमा गएर 10-20 हजार त्यहाँ जस्तो गर्ने, अरू पैसा जम पार्ने।
ए होइन, तपाईँले जस्तो के भन्नुभयो, जस्तो काहीँ 1 लाख दिएको देखिन्छ, काहीँ के देखिन्छ, त्यसको रियालिटी के हो?
यहाँ अब के यो सबले एउटा मजबुरीको फाइदा उठाउँछन् होइन, मजबुरीको फाइदा उठाउँछ। ल क्यामेराको अगाडि यति पैसा दिए जस्तो गर्छु अनि पछि तँलाई यति 8-10 हजार तँलाई भनेर त्यसरी खिच्ने मान्छेहरू पनि मैले भेटिरहेको छु।
ए त्यो सबै पैसा दिएको देखिँदैन रियलिस्टिकमा?
मलाई जहाँसम्म लाग्छ त्यो सबै नाटक हो। र एउटा कुरो होइन, जति पैसा उठाएछ के थाहा नदिने। जस्तै अस्ति तपाईँ हामी जाँदाखेरि हाम्रो बब रक स्टारले 10,000 पठाउनु भएको थियो, हामीले त सबैलाई नाम तोकेर भन्दा थियो नि त।
हो हो हो।
तर यहाँ के छ भने होइन, ल तँलाई 90,000, ल तँलाई 20,000, ल तँलाई 30,000 भनेर दिने। त कसले पठायो, या आफूले दियो या अरूले पठायो, कसैको नाम नलिने के।
अनि अर्को कुरो तपाईँको शङ्काको सुई, जस्तो अब त्यत्रो, जस्तो मलाई एउटा आशंका लागेको 90,000 लाख रुपियाँ पाएको मान्छेलाई भोलिपल्टै पैसाको कसरी अभाव हुन्छ त?
मैले भन्नु खोजेँ नि त्यही हो। जस्तै हिजो म लुगा लिएर औषधि किन्ने पैसा छैन भाइ भनेर कलौटेले भन्यो मलाई।
एकै दिन 90,000देखि जस्तो त्यो दिन हामीले पनि दिएका छौँ भन्ने बित्तिकै लाख रुपियाँ त उनको खल्तीमा भयो एकै दिन। एकै दिन अघिल्लो दिन लाख रुपियाँ हुने, तपाईँले यो प्रश्न राख्नु भएन, अघिल्लो दिन तिम्रो खल्तीमा लाख 1.5 लाख हुने, भोलिपल्ट कसरी सिद्धियो भन्दा के भन्यो सचिन परियार?
त्यो यही त शङ्काको कुरो यही हो क्या। जस्तै हिजो मलाई कलौटेले भन्यो औषधि किन्ने पैसा छैन भने ल भोलि म 15,000 ल्याइदिन्छु भनेको थिएँ, सायद अहिले म पठाइदिन्छु होला मेरो तर्फबाट 15,000। तर एउटा कुरो, जुन दिन हामी गएर 10,000 उसलाई औषधि किन्न थियौँ, त्यही दिन बेलुका 90,000 आएको भन्ने पनि कुरा छ। तर फेरि हिजो फेरि म जाँदाखेरि औषधि किन्ने पैसा छैन भन्छ। त्यो भनेपछि कसैको गरिबीको फाइदा उठाएको जस्तो पनि लाग्छ क्या मलाई।
तपाईँले ठ्याक्कै त्यो प्रश्न सोध्नु भएन? हिजो तपाईँको हातमा 1 लाख थियो, आज कहाँ गयो भनेर सोध्नु भएन?
यो चाहिँ मैले फेरि
यो सोध्नु जरुरी छ। या त ल तपाईँको शङ्का चाहिँ के हो त?
यो भोलि गएर सोध्नु होला। त्यो छ।
जस्तो लाख रुपियाँ त परेको देखियो हातमा, तर भोलिपल्ट पैसा हुँदैन, तपाईँको शङ्का के हो?
अब यो कुरा कि अब त्यो दिने मान्छेलाई सोध्नुपर्छ कि लिने मान्छे, कि कलौटे, कि त्यो दिने मान्छेको त्यो के अरे उसको नाम त्यो झाँक्री होइन, प्रकाश झाँक्री होइन नि, उहाँहरूलाई सोध्नुपर्छ यो कुरो। पत्रकारहरूले अलिकति खोजमूलक पत्रकारिता गर्नु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु।
ठ्याक्कै यसो गरौँ नि त, जस्तो हामीले तपाईँ मैले हामीले जति दियौँ 25-30 हजार, अब मैले देखेको चाहिँ एउटै मान्छेले पटक पटक गरेर 3-4 लाख दिएको देखिन्छ, तैपनि पैसा पुगेन भन्ने रोइलो छ। त्यति धेरै लुटपाट त सरकारी हस्पिटलमा हुँदैन, पहिलो कुरो।
ल
दोस्रो कुरो सचिनलाई सहुलियत पनि दिएको छ, यो गम्भीर कुरा छ। र अर्को कुरा के छ भने तेजेन्द्र परियारले हामीलाई 90,000 1 लाख जति पनि पाएको छ त्यो सबैको औषधि बिल त्यो देखाउनु पर्छ, अनि हामी थप पैसा दिन्छौँ जयजी, त्यसपछि हामी थप सहयोग गर्छौँ।
होइन, हजुर,
बिल भरपाई चाहिँ देखाउनु जरुरी छ।
हो, सबैभन्दा पहिला चाहिँ सचिन परियार ठिक भएर बाहिर आओस्, त्यसपछि हामी एउटा प्रेस मिट गरेरै हामी हस्पिटलसँग पनि सम्पर्क गर्छौँ। हस्पिटलले त झार्दैन नि त, कति खर्च लाग्यो कति औषधि लाग्यो त्यहाँबाट थाहा भइहाल्छ।
कृष्ण ओलीको हकमा पनि मैले सुनेको कुरा के भने क्यामेराको फ्रेममा एकचोटिमा 25 लाख 20 लाख देखाउने, तर रियलमा कृष्ण ओलीलाई दिने चाहिँ 5-10 लाख थियो भन्ने सुनेको छु। त्यसरी करोडौँको त्यस्तो खेल भएको थियो। अब क्यामेरामा देखाएपछि प्रमाण त्यही मानिहाले, उनीहरू स्ट्रङ भए, यता पीडित बोल्न पाएन भन्ने कुरा छ।
त्योभन्दा पनि कति उठ्यो भन्ने अहिलेसम्म कसैले एउटा पारदर्शी रूपमा कसैले पनि देखाएको छैन। कृष्ण ओली होस्, सचिन परियार होस्, चाहे कुनै गाउँ गाउँबाट टिपेर ल्याएका गायक गायिकाहरू होस्, चाहे बिरामी होस्, हजुर
यसलाई यसो भन्दा रहेछन् नि जयजी, यसलाई यसो पनि भनिँदो रहेछ, तपाईँ र मैले पसिनाको कमाइ दियौँ, आफ्नो कमाइबाट दियौँ घाँस काटेर, यसलाई चाहिँ सेवा भनिँदो रहेछ। जसले विदेशबाट अरूले पैसा पठायो भन्ने नाउँमा अपारदर्शी रूपमा कसले पठायो के पठायो नखुलाइकन लगेर आधी पैसा गोजीमा हालेर आधी पैसा दिन्छ, त्यसलाई चाहिँ व्यापार र दुई नम्बरी ठगी भन्दो रहेछ,
यो ठग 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 मात्र होइन, यो महाठगहरूको काम हो।
पाप हो।
किनभने तपाईँ हामीले अहिले हेर्न सक्छौँ यी चन्दाका धन्दा गर्नेहरू गाउँबाट आउँदाखेरि त्यो नेताहरूले, भ्रष्टाचारी नेताहरूले हात्ती छाप चप्पल पड्काएर आएको भनेर चाहिँ यिनीहरू पनि हात्ती छाप चप्पल पड्काएर आएको थिए। अहिले काठमाडौँमा पुरा घर बङ्गला गाडी सब कहाँबाट आयो?
होइन, उनीहरू जस्तै भ्युज कमाउने, उनीहरू जत्तिकै भिडियो हाल्ने, उनीहरू जत्तिकै राम्रो युट्युब चलाउनेले फेरि अहिले पनि काठमाडौँमा सामान्य डेरामा बसिरहेको देख्छु, सामान्य स्कुटर हाँक्छन्।
म आफै युट्युबर हुने एउटा कलाकार मात्र होइन, म मेरो आफ्नै युट्युब छ, मलाई थाहा छैन त कति पैसा आउँछ भनेर, मलाई थाहा छैन र।
हो हो हो।
उनीहरूको भन्दा सब्सक्राइबर पनि मेरै बढी छ।
फेरि तपाईँले त अन्तबाट पनि इन्कम गर्नुहुन्छ, एड खेल्नुहुन्छ, फिल्म खेल्नुहुन्छ, टिकटकै खेल्नुहुन्छ, तपाईँले टिकटकमै आउनुहुन्छ होइन?
हो, त्यही छ। यति गर्दा मैले त्यति हामीले त्यसरी काठमाडौँ साथ हिँड्न सक्दैनौँ। यी चन्दा धन्दा गर्नेहरू आमामा हेर्नुहोस् त, यिनीहरूको गाडी हेरौँ, यिनीहरूको बङ्गला हेरौँ।
अनि अर्को पनि धन्दा छ अरे नि जयजी, जस्तो म्युजिक भिडियोमा खेलाइदिन्छु भन्ने शोषण गर्ने, अब युवतीको पनि शोषण गर्ने, अनि त्यसपछि 5 लाख रुपियाँ अमेरिकाबाट ल्याउने, अनि 1 लाख पनि नपुग्दै त्यसमा टुङ्ग्याइदिने म्युजिक भिडियो 4 लाख गोजीमा हाल्ने प्रवृत्ति पनि छ अरे नि त केही युट्युबर नामक म्युजिक भिडियोवालाहरूको।
हजुर, मेरै साथीहरू फसेका छन् त्यसो।
ल यसको भण्डाफोर गर्नुपर्छ।
अमेरिकामा रहेका मेरा कैयौँ साथीहरू छन् के, उहाँहरूले भन्छ मैले फलाना मान्छेलाई म्युजिक भिडियो बनाउन यति लाख दिएको थिएँ नि भन्छ। ओ हो र भन्छु म चाहिँ। अनि मैले आफै छक्क छ छ छ छ
अनि अर्को प्रवृत्ति पनि छ, अर्को प्रवृत्ति जस्तो विदेशमा बस्ने राम श्याम हरि कृष्ण गीताले 5 लाख पठायो भन्ने, रामले कति दियो नभन्ने, गीताले कति दियो नभन्ने, सीताले कति दियो नभन्ने, एकमुष्ट भन्ने र बिचमा रामलाई पनि मेरै पैसा पुग्यो जस्तो लाग्ने, अर्कोलाई पनि, तर घपला गरेर त्यहाँ दसौँ लाख आएको हुन्छ, बिचमा गोजीमा हाल्ने, कोहीले स्टुडियो बनाउने नाउँमा, कोहीले के नाउँमा, यस्तो पनि भइरह भन्छन् नि।
भयङ्कर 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 भइरहेछ। मैले धेरै अगाडिदेखि यस्तो पोल खोल्दै आएर, तर के गर्नु, यिनीहरू चन्दाको धन्दा गर्नेहरू र गुन्डाहरू पनि टन्नै रहेछन्।
ल ठिक छ जयजी, यसको हामी स्ट्रिङ अपरेसन गर्छौँ। पूर्व डिएसपी साहबसँग पनि मैले कुराकानी गरिसकेको छु। हामीले एउटा स्क्वाड टोली नै बनाएर अगाडि बढ्छौँ। तपाईँलाई धन्यवाद छ जयजी।
हजुर धन्यवाद। भोलि सचिनलाई फेरि सहयोग गर्नु जाउँला तपाईँ।
Okay, thank you.